भक्तपुरको डोलेश्वर महादेव आस्था, इतिहास र अध्यात्मको सङ्गम। श्रावण महिनाको तेस्रो सोमबारका दिन भक्तपुरको प्रसिद्ध डोलेश्वर महादेव मन्दिरमा श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। बिहान सबेरैदेखि नै व्रतालुहरू शिव दर्शन र पूजाका लागि मन्दिर परिसरमा लाइन लागेर बसेका छन्। भगवान शिवको विशेष कृपा प्राप्त गर्ने विश्वासले भरिएको श्रावण महिनामा सोमबारको दिनलाई विशेष पुण्यदायक मानिन्छ।
थिएनन्। यी सबै सुव्यवस्थित।
र भक्तजनहरू, अहिले यो मेरो हातमा एउटा साँचो पनि आइसकेको छ, एउटा स्कुटरको साँचो।
सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, मेकिङ the हिस्ट्रीमा स्वागत छ।
यहाँ कसैको साँचो हराएको छ भने कृपया यो स्टेजमा सम्पर्क राख्नुहुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
आज श्रावण महिनाको तेस्रो सोमबारका दिन हामी भक्तपुरमा रहेको निकै नै ऐतिहासिक धार्मिक स्थल डोलेश्वर महादेवको मन्दिरमा छौँ।
र यो भिडभाड हुने क्षेत्रमा अलिकति पाकेट मारको पनि समस्या हुन सक्छ भक्तजनहरू। यहाँहरूले आफ्नो पकेटको सुरक्षा आफै गर्नुहुनको लागि र यहाँहरूले लगाएर आउनुभएको बहुमूल्य गहनाको सुरक्षा आफै गर्नुहुनको लागि अनुरोध गर्दै, यदि शान्ति सुरक्षामा कुनै कठिनाई उत्पन्न भएमा मूल गेट नजिक प्रहरी सहायता कक्षको स्थापना गरिएको छ।
डोलेश्वर महादेवको मन्दिरको लामो इतिहास छ। विशेष गरेर यस मन्दिरलाई भारतमा रहेको प्रख्यात केदारनाथ मन्दिरको शिरको रूपमा पनि लिने गरिएको छ।
उक्त कक्षमा यहाँहरूले सम्पर्क राख्न सक्ने जानकारी हामी भक्तजनहरूलाई गराउन चाहन्छौँ।
यसको ऐतिहासिक दस्तावेजहरूमा पनि डोलेश्वर मन्दिरको उल्लेख गरिएको छ।
र भक्तजनहरू, यदि यहाँहरूको स्वास्थ्यमा कुनै समस्या आएको छ भने रणसेन भवन सूर्य विनायक कार्यालयबाट पिपल बोर्ड अगाडि स्वास्थ्य जाँच भइरहेको जानकारी गराउँदै उक्त स्थानमा सम्पर्क राखी यहाँहरूले स्वास्थ्य लाभ लिन सक्ने जानकारी पनि हामी भक्तजनहरूलाई गराउन चाहन्छौँ।
विशेष गरेर आजभन्दा 2000 वर्ष अगाडिको अवस्था र आजको अवस्था, मन्दिरको अवस्थालाई हेरिरहँदाखेरि 2000 वर्ष अगाडि आउँदाखेरि बाटोघाटोका समस्याहरू थिए। भर्खरै डोलेश्वर मन्दिर चाहिँ चर्चामा आउन थालेको थियो र त्यो बेलामा एक किसिमको हरियाली, एक किसिमको चाहिँ विभिन्न बस्तीहरू पनि एकदम कम थियो।
र भक्तजनहरू, यदि यहाँहरू आज रक्तदान गर्न चाहनुहुन्छ भने नेपाल रेडक्रस सोसाइटी सिपाटोल उपशाखाबाट पिपल बोर्ड अगाडि रक्तदान कार्यक्रमको आयोजना भइरहेको जानकारी गराउँदै उक्त स्थानमा सम्पर्क राखी रक्तदान गर्न सक्ने जानकारी पनि गराउन चाहन्छु।
तर अहिले आउँदाखेरि चाहिँ मानिसहरूको उपस्थिति पनि बाक्लो छ र बस्तीहरू पनि निकै नै बढेको छ र जुन एक किसिमको चाहिँ नि कटिङहरू पनि गरिएको छ एउटा जङ्गल खडानी गरेर, त्यो भने अलिकति नकारात्मक पक्ष।
र यदि यहाँलाई खानेपानीको प्यास लागेको छ भने सिपाटोल खानेपानी अथवा सरसफाइ उपभोक्ता समिति र सिपाटोल साकोसबाट पिपल बोर्ड अगाडि पानी र जुस वितरण भइरहेको जानकारी गराउन चाहन्छु।
दर्शनार्थीहरूको आवत जावत हुनु आफैमा पनि सकारात्मक पक्ष हो। आवत जावत हुनुपर्छ, प्रचार प्रसार हुनुपर्छ र यसको मूल्य र मान्यतालाई विश्वमा चिनाउनुपर्छ।
भक्तजनहरू, यदि यहाँहरू भर्खरै मन्दिर प्रवेश गर्दै हुनुहुन्छ भने यो चौतर्फी उतापट्टिको लाइन बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तर यो जनसङ्ख्या बढिरहँदाखेरि, दर्शनार्थीहरू बढिरहँदाखेरि व्यवस्थापक पक्षले मन्दिरको व्यवस्थापनमा कमी कमजोरी गर्यो भने त्यो अव्यवस्थित रूपमा पनि देख्न सकिन्छ। विशेष गरेर फोहोर व्यवस्थापनका कुराहरू छन् र बाटोघाटोको कुराहरू पनि छन्। बाटोघाटो चाहिँ अझै पनि यहाँसम्म आइपुग्दाखेरि खाल्डाखुल्टीहरू देख्न सकिन्छ र यसलाई पनि अलिकति व्यवस्थापन चाहिँ व्यवस्थापक पक्षले गर्नुपर्छ भन्ने लाग्छ।
भक्तजनहरू, यो साउनी मेलाको आज हामी 19औं दिनमा आइपुगेका छौँ भनेदेखि अहिले कलाकार मित्रहरू आइसक्नु भएको छ, उहाँहरूबाट भजन कीर्तनका कार्यक्रमहरू भइरहेको छ।
र धार्मिक क्षेत्रलाई, नेपालको धार्मिक क्षेत्रलाई हामीले अगाडि बढाउन सक्यौँ भने, यसलाई विश्वमा चिनाउन सक्यौँ भने धार्मिक क्षेत्र नै हाम्रो चाहिँ नि मुख्य अर्थतन्त्रलाई टेवा पुर्याउने एउटा माध्यम बन्न सक्छ।
त्यस्तै गरी आज हामीमा पार्टीका सुमी मानवज्यू अन्तरिक्षमा आउनुभएपछि उहाँबाट प्रवचन हुने कार्यक्रम समेत रहेको जानकारी भक्तजनहरूलाई गराउन चाहन्छु। र यहाँले दर्शन गरिसकेपछि स्टेजमा आएर बसिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु।
र यसको इतिहासलाई कुरा गरिरहँदाखेरि सन् 2009मा भारतको केदारनाथका मुख्य पुजारीले डोलेश्वर महादेवको मन्दिरलाई चाहिँ आधिकारिक धार्मिक सम्बन्धमा एउटा चाहिँ मान्यता दिए पश्चात यो चाहिँ विश्वमा फैलिएको थियो र विशेषतः भारतबाट आउने विभिन्न दर्शनार्थीहरूको चाहिँ यहाँ घुइँचो हुने गर्छ।
र भक्तजनहरू, आज बेलुका 6 बजे विमला गङ्गा आरती रहेको समेत जानकारी गराउँदै यहाँहरू पनि विमला गङ्गा आरती गराउन चाहनुहुन्छ भने प्रत्येक शनिबार र सोमबारको दिन विमला गङ्गा आरती हुन्छ। उक्त विमला गङ्गा आरतीमा यहाँहरू पनि सहभागी हुन चाहनुहुन्छ र यहाँहरू पनि एकल आरती गर्न चाहनुहुन्छ भने हाम्रो समितिको कार्यालयमा यहाँहरूले सम्पर्क राख्न सक्ने जानकारी गराउँदै यो निर्मलादेवी डोलेश्वर धाममा यहाँहरू पनि जोडिन चाहनुहुन्छ, आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो आर्थिक सङ्कलन काउन्टरमा यहाँहरूले सम्पर्क राख्न सक्ने जानकारी गराउँदै पुनः म सूर्य विनायक नगरपालिका वडा नम्बर 6 सुनदेवीबाट आउनुभएको छ राधेश्याम अवारज्यू।
चाइनाबाट पनि मान्छेहरू आउने गर्छन् र यो विशेष गरेर चाहिँ एसिया क्षेत्रमा रहेका विभिन्न अन्य देशहरूबाट चाहिँ भक्तजनहरूको, श्रद्धालुहरूको चाहिँ यहाँ उपस्थित हुने गर्छ। विशेष गरेर यो मन्दिरलाई झनै अगाडि बढाउनका लागि, प्रचार प्रसार गर्नका लागि र यसको मान्य र मूल्यतालाई विश्वमा चिनाउनका लागि यहाँको भौतिक संरचनाहरूमा पनि ख्याल गर्नुपर्छ, बाटोघाटोमा पनि ख्याल गर्नुपर्छ र प्रचुर मात्रामा श्रद्धालुहरूको चाहिँ दिन प्रतिदिन यो चाहिँ जनसङ्ख्या बढ्ने भएकोले गर्दाखेरि व्यवस्थित शौचालयको कुराहरू पनि छन्, फोहोर मैला व्यवस्थापनका कुराहरू छन् र यो मन्दिरको ढाँचालाई कसरी अगाडि बढाउन सकिन्छ र श्रद्धालुहरूको व्यवस्थापनमा कसरी अगाडि बढाउन सकिन्छ भन्नेतिर सोच्नुपर्छ र त्यसतिर काम गर्नुपर्छ जस्तो अहिले भान भइरहेको छ यहाँ आउँदाखेरि।
उहाँले पनि निर्माणको लागि दान गर्नुभएको छ 1010 रुपियाँ। उहाँलाई पनि सम्मानको लागि मञ्च बोलाउन चाहन्छु। उहाँको पनि वर्ष होस्, सदैव डोलेश्वर महादेवको कृपा रहोस् भन्दै यहाँहरू पनि यो निर्मलादेवी डोलेश्वर धाममा जोडिन चाहनुहुन्छ, आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो आर्थिक सङ्कलन काउन्टरमा यहाँले सम्पर्क राख्न सक्ने जानकारी म भक्तजनहरूलाई गराउँदै अब म अर्को मिठो भजनको लागि आदरणीय कलाकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु।
र यो मन्दिर आफैमा पनि यहाँ आइरहँदाखेरि चाहिँ शिव भक्तहरू अथवा चाहिँ श्रावण महिनामा त झनै शिवालयहरूमा चाहिँ नि प्रचुर भिडभाड हुने गरेकोले मुख्य यो मन्दिर भनेको डोलेश्वर महादेवको मन्दिर भनेको चाहिँ मुख्य गन्तव्य लिन सकिन्छ र सबैजनालाई, सबै देशवासीहरूलाई, धार्मिक व्यक्तित्वहरूलाई, आध्यात्मिक व्यक्तित्वहरूलाई र हरेक तह र तब्काका मानिसहरूलाई, शिव भक्तहरूलाई चाहिँ यहाँ एकचोटि आएर दर्शन गर्नका लागि म आह्वान पनि गर्न चाहन्छु।
त्यसले गर्दा यहाँहरूले आफ्नो पकेटको सुरक्षा आफै गर्नुहुनको लागि
धेरै धेरै धन्यवाद।
गरिसक्नुभएका भक्तजनहरूलाई यो पण्डालमा आएर बसिदिनु हुनको लागि म हार्दिक उहाँ चम्पा देवी।
4 ओखलढुङ्गाबाट आउनुभएको छ तेज कुमारी थापा।
सम्पूर्ण सिपाटोलवासी खटिएको छ, सम्पूर्ण भक्तपुरवासीहरू खटिएको छ। यो जात्रा पर्वलाई उल्लासमय हिसाबले लैजानुपर्छ र सम्पन्न गर्नुपर्छ भनेर भगवान केदारनाथको उद्घोष भएको दिन भाद्र 6 गते समापन गर्ने लक्ष्यका साथ यो श्रावण 1 गते माननीय र त्यति हुँदै गर्दा आउनुभएका भक्तजनहरूको गुनासोहरूलाई हामीले हिजोको भन्दा आज परिमार्जित ढङ्गले हामी बिहानदेखि बेलुकासम्म आज हामी बस्दै गर्दाखेरि सोमबारको दिन छ। अब यसका केही त्रुटिहरू हुन सक्छन्, भएका कुरालाई बेलुकै औँल्याएर पर्सि शनिबारलाई फेरि अर्को पाटोबाट जानुपर्छ। हामीले यो त्रुटि गरेछौँ भनेर सच्याएर
माननीय दुर्गा थापाज्यू आउनुहुने जानकारी सम्पूर्ण भक्तजन।
डोलेश्वर महादेवको महिमा मात्र होइन, यसको प्रवर्धनले आन्तरिक पर्यटक र सांस्कृतिक सम्पदा दुवैलाई बल दिन सक्छ।
सकेका छौँ। अहिले हामीले योगदान राख्ने ठाउँको व्यवस्था गरेका छौँ। डोलेश्वर महादेव की, केदारनाथ धाम की।